अनि अस्ति भर्खरै पृथ्वी जयन्तीको दिन राजाले देशवासीहरूलाई जुन गरेको सम्बोधन छ त्यसलाई चाहिँ हजुर कसरी लिनुहुन्छ त?
होइन
फेरि नेपालमा राजा आउने त्यो सङ्केतहरू हुन् कि?
प्रजातन्त्र आशा जगाउने प्रणाली हुनुपर्दछ। जनताको भरोसा बढाउने प्रणाली हुनुपर्दछ। प्रजातन्त्र फल्दै फुल्दै जाँदा हामी सबैको भाग्य र भविष्य चम्कन्छ भन्ने भावना जागृत गराउने हुनुपर्दछ।
होइन होइन, अब बिचरा राजाले गल्ती गरिसकेको छ अनि उहाँले भाषणै दिन्छ, अब के गर्नु, गाह्रो छ क्या उहाँलाई पनि। अब सत्ता 205 वर्षमा पाएको हो त नि, राजाको कुरा गर्दाखेरि चाहिँ क्या 205 वर्ष उहाँले नेपाल चलाउनु भएको हो क्या, बुझ्नुभयो? 52 सालमा साउदी अरबमा पनि राजा, युकेमा पनि राजा, कतारमा पनि राजा। आज कतार कहाँ पुग्यो, युके कहाँ छ, साउदी अरब कहाँ छ? त्यो जो 52 सालमा बालुवाको ढिस्को मात्रै थियो त्यो नेपाली लेबर क्या, त्यहाँको राजाले त्यहाँ फेरि अनि नेपाल चाहिँ कहाँ लगेर छोडिदियो त राजाले?
तर 3 दशक यताको हाम्रो स्थिति यस्तो छैन। आम जनताको मुहारमा मुस्कान ल्याउने, जनतालाई खुसी र सुखी बनाउने, सबैले खोजेको र हामीले चाहेर रोजेको पनि त्यही प्रजातान्त्रिक व्यवस्था हो। व्यवस्था बदलियो भन्नेहरूले अवस्था राम्ररी बदल्न नसक्नु दुःखद कुरा हो।
बनाइदिनु पर्दैन त्यो बेलामा, सबै त आफ्नै हातमा थियो नि। अनि न्याउरी मारी पछुतो, आज हात सत्तामा छैन भनेपछि अब राजा ल्याउँ भने यहाँ दिमागको राजा ल्याउँ, काम गर्ने राजा ल्याउँ, जातको राजा होइन मेरो विचारले चाहिँ क्या।
हाम्रो यो नेपाल देश भक्त पुर्खाहरूले फलाएको र फुलाएको सुन्दर राष्ट्र हो। यो राष्ट्रमा कुनै सङ्कट नआओस् भन्ने हाम्रो परिकल्पना हो। त्यसैले राष्ट्रको हितमा हामीले उदारता राख्दै आयौँ। त्यति मात्र होइन, हामीले जनताको भलो होस् भनेर आफ्नो ओहदा र सुख सुविधालाई पनि त्याग गरेका हौँ। त्यागले कसैको कद सानो हुने होइन र त्यस्तो भावलाई कसैले पनि कमजोरी ठान्नु हुँदैन। कतै कुनै पन पक्ष नगरी सबैलाई समेटेर जाने हाम्रो अभिलाषा हो। हाम्रो त्यागको अर्थ र आशय पनि त्यही नै हो। हाम्रो इतिहासलाई नाश गरेर र पहिचानको अपमान गरेर हामी उँभो लाग्दैनौँ भन्ने कुराको हेक्का राखेर हामी अघि बढौँ।
तर अहिले त कति धेरै जनताहरू नेतादेखि सन्तुष्ट नभएको छ नि त, हामीलाई नेता चाहिएन, बरु हामीलाई राजा नै चाहियो।
अनि हुन्छ हुन्छ, त्यो राजा बालेनलाई बनाइदिउँ, हर्क सम्बाङलाई बनाइदिउँ, होइन तपाईँको त्यो गोपी हमालहरूलाई बनाइदिउँ, कामको राजा बनाइदिउँ।
हजुर।
तर शाह नै राजा चाहिन्छ भनेपछि अजय श्रेष्ठलाई पनि राजा बनाइदिउँ। तर राजाले आएर आयुष्मान गरेर यो देश बन्ने होइन, अभिभावक चाहिने भने हो होइन। तर राजाको कालमा पनि हामीले हेरे हो यो देश बनेन क्या। त्यही भएर अब पुरानो धारतिर नजाउँ, बिर्सेको चिजलाई बिर्सिँदै जाने हो क्या। फेरि त्यो हामी सकेको लास पनि अब चाहिँ हामीले बचाएर फेरि मान्छे हुन्छ भनेर त सोच्नु हुँदैन। अब ठिकै छ, म पनि छ नि त, तपाईँ पनि हुनुहुन्छ, तपाईँ सबैमा यो राजा यो विचार ल्याउन अनि कामको राजा बनाउन क्या। यहाँ चाहिँ राजालाई ल्याउने रे, अनि फेरि विष्णु भगवान राख्ने बनाउने, फेरि त्यहीँ जाने, हामी नजाने।
विगतका कमी कमजोरी तथा आफ्नो प्रकृति र संस्कृति विरुद्धका त्रुटि सच्याएर अघि बढ्ने चेतना हामीलाई प्राप्त होस्। देशका निम्ति र राष्ट्रका खातिर हाम्रो समर्पण, निष्ठा सदैव हुनेछ। राष्ट्र रक्षाको निम्ति सबैको अनुशासन र इमान्दार प्रयत्न हुनुपर्दछ। हामीले पहिले पनि राष्ट्रिय समस्या सुल्झियोस् भनेर त्याग गरेका हौँ। अब नेपालको उन्नतिको लागि हामीबाट अरू के के त्याग गर्नुपर्ने हो, हामी तयार छौँ। अब समय आयो, राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
होइन, अब यसो पनि गर्दैन उसो पनि गर्दैन, यो भ्रममा हामी नपरौँ। अब उहाँहरूबाट आश गर्न थाल्यो भने फेरि उयो हुन्छ हामी पनि होइन। म चाहिँ आश पुरै माया मारेर आएको पात्र हुँ, यिनीहरूबाट यसो त्यो अलिअलि हरियो घाँस हालिदिन्छ, ए हो कि भन्यो फाट्टै छैन, त्यसपछि होइन फेरि भोलि त त्यो भ्रममा मात्रै नपरौँ कि।